बनाउँछु भनेर बसे आफै नोकर बनेर, म त भए खरानी जल्दै चितामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। बहिनी शिक्षित बनाउँछु भनेर बसे आफै नोकर बनेर, म त भए खरानी जल्दै चितामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
मेरो दाई दुःखमा रुझेको, तर मैले छैन केही बुझेको। तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। दाई मेरो दुःखमा रुझेको, तर मैले छैन केही बुझेको। तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
बहिनी तिमीले नबुझ्दा दुःख पीर, शत्रु सामु झुकायौ मेरो शिर, म त भए खरानी जल्दै चितामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। बहिनी तिमीले नबुझ्दा दुःख पीर, शत्रु सामु झुकायौ मेरो शिर, म त भए खरानी जल्दै चितामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
मेरो भाग्य विधातामा। मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
सुख छैन दुःखमा फस्दैछु, बहिनी पाल्न साउको घर बस्दैछु। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। सुख छैन दुःखमा फस्दैछु, बहिनी पाल्न साउको घर बस्दैछु। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
देख्छु सधैँ डुलेको बेलामा, दुःख गर्दै दाइसाउको मेलामा, तिमी भयौ खरानी जल्दै चितामा। मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। देख्छु सधैँ डुलेको बेलामा, दुःख गर्दै दाइसाउको मेलामा, तिमी भयौ खरानी जल्दै चितामा। मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
दुःखलाई पार गर्न मातिने, बहिनी अबुझ बनेर मातिने, म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। दुःखलाई पार गर्न मातिने, बहिनी अबुझ बनेर मातिने, म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै रहेछ मेरो भाग्य विधातामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
दाइको माया राखेर शिरमाथि मैले बस्नु परेन पिरमाथि। तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। दाइको माया राखेर शिरमाथि मैले बस्न परेन पिरमाथि। तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
मलाई जीवन बिताउन गाह्रो भो, बहिनीको मन ढुङ्गा झैँ साह्रो भो, म त भए खरानी जल्दै चितामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। मलाई जीवन बिताउन गाह्रो भो, बहिनीको मन ढुङ्गा झैँ साह्रो भो, म त भए खरानी जल्दै चितामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
दुख्छ मन दाइको पिर सुनेर, मरम जस्तो आफ्नै मुख थुनेर, तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। दुख्छ मन दाइको पिर सुनेर, मरम जस्तो आफ्नै मुख थुनेर, तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, मेरो भाग्य विधातामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
सर्वप्रथम त काभ्रे धमाका टप 4 सेमिफाइनल राउन्डमा प्रवेश गर्नुहुने कलाकार मित्रहरूलाई विशेष धन्यवाद टक्राउन चाहन्छु र सेमिफाइनल राउन्डको प्राङ्गणमा होमु राणा भर्सेस सङ्गीता पौडेलजीको अति नै उत्कृष्ट आवाजमा रहेको गीत गुनगुनाउँदै सामाजिक सञ्जालमा आफ्नै गाउँघर वनपाखामा गुन्जिने ती लोकभाकाहरूलाई सुसेलीहरूलाई अँगाल्दै अति नै मार्मिक शब्दमा आफ्नो पाँच टुक्का पुरा गरिसक्नु भएको छ। तपाईँ लगायत सम्पूर्ण लोकपारखी मनमुटुहरूलाई धन्यवाद टक्राउन चाहन्छु र विशेष गरी त हाम्रो काभ्रे धमाका टप 4ले आयोजना गरेको खुलमखुला लोकदोहोरी प्रतियोगिताको आज सेमिफाइनल राउन्डमा प्रवेश गर्ने कलाकारहरू मित्रहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। होमु राणा र सन्जिता पौडेल भर्सेस दाजुबहिनी भएर अति नै मिठो शब्दहरूमा गीत गुनगुनाउनु भयो। उहाँ दुवैजनालाई स्वागत गर्दै अबको बसाइमा हाम्रो नगेन्द्र थापा भर्सेस दीपक बुढा छेत्री, उहाँहरूको पनि मैले प्रस्तुति जस्तो तस्तै यस रेकर्डिङ गरेर युट्युब च्यानलमा राख्ने जमर्को गरेको छु। पक्कै साथीहरू अन्यथा नमानिदिनु होला पनि भन्न चाहन्छु। स्वीकारिदिनु धन्यवाद।
शिक्षक हुँ म काम गर्छु पढाउने, विद्यार्थीलाई शिक्षा दिई बढाउने। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। शिक्षक हुँ म काम गर्छु पढाउने, विद्यार्थीलाई शिक्षा दिई बढाउने। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
सुन्छु कुरा नराम्रो गाउँतिर, हामी सबै बसेको ठाउँतिर, तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
मेरो भाग्य विधातामा
सुन्छु कुरा नराम्रो गाउँतिर, हामी सबै बस्ने यो ठाउँतिर, तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा, मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने,
रहेछ मेरो भाग्य विधाता।
व्यवहारबाट भए नि म राम्रो, दुनियाँले सुनाए नराम्रो। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। व्यवहारबाट भए नि म राम्रो, दुनियाँले सुनाए नराम्रो। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
शिक्षा दीक्षा दिनलाई आएर बस्न पाइन्न पिरती लाएर, तिमी भयौ खरानी जल्दै चितामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। शिक्षा दीक्षा दिनलाई आएर बस्न पाइन्न पिरती लाएर, तिमी भयौ खरानी जल्दै चितामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
कहाँ गल्ती मबाट भएको छ, हजुरबाटै सुन्न मन लागेको छ। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। कहाँ गल्ती मबाट भएको छ, हजुरबाटै सुन्न मन लागेको छ। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
मेरो भाग्य विधातामा। कुरा सुन्दा नहुनु झसँग, मुद्दा छ हजुरको मसँग, तिमी भयौ खरानी जल्दै चितामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
विद्यार्थीलाई गरेकै हो भलाइ, व्यर्थै आरोप लगाउँदैछन् मलाई। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। विद्यार्थीलाई गरेकै हो भलाइ, व्यर्थै आरोप लगाउँदैछन् मलाई। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
आफ्नै पढ्ने विद्यार्थी उनैलाई जिस्काएको थाहा भएछ कुनैलाई, तिमी भयौ खरानी जल्दै चितामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। आफ्नै पढ्ने विद्यार्थी उनैलाई जिस्काएको थाहा भएछ कुनैलाई, तिमी भयौ खरानी जल्दै चितामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
नराम्रो म सोचौँला किन त, व्यर्थै मुद्दा पर्दैन लिन त। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने। यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
सोचौँला किन त, व्यर्थै मुद्दा पर्दैन लिन त। म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा।
प्रमाण कुनै भेटाए भने म त्यही बेला सोच्नु कठोर बने म, तिमी भयौ खरानी जल्दै चितामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। प्रमाण कुनै भेटाए भने म त्यही बेला सोच्नु कठोर बने म, तिमी भयौ खरानी जल्दै चितामा। मलाई एक्लै हुनु पर्ने, तिम्रै यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। मलाई एक्लै हुनु